यहाँ बसेर मकै पोलेको पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्छ दाजु, 20 रुपियाँ।
कसलाई तिर्नुपर्छ?
लगाएको नगरपालिका एउटा साइकलमा आउँछ।
ए, नगरपालिका आउँछ साइकलमा? 20 रुपियाँ तिर्नुपर्छ दिनको?
अँ।
पैसा सहकारीमा जम्मा गरेको त्यो पनि खाइदियो क्या डाकाले।
खाइदियो, अब सहकारीको पैसा खाइदियो पनि भन्नु हुँदैन, फेरि गाली गर्छन्।
गाली गर्छन्, सहकारीको पैसा खाइदिए भनेर भन्नु पनि हुँदैन यिनीहरूको।
आफै बनाइ खाइन्छ त्यसो भन्नु।
गाली गर्छन् उल्टे। ल हेर्नुहोस् त, यहाँ कम्ती दुःख छ त। 15 रुपियाँ नाफा हुँदो रहेछ एउटा घोगाबाट। दाउरा पनि किन, कोइला पनि किन, मकै पनि किन।
त्यही त।
यो सुकेको ज्यान लिएर बस्नु भएको थिएन बेलुकासम्म यो धुलो खानलाई सडकमा।
यो पनि मैले ठाउँ उपलब्ध गराइदिएर हो कि होइन चेलीबेटीको?
यो ठाउँ दुर्गा दाइले दिनुभएको हो। यहाँ बसेर मकै पोलेको पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्छ दाजु, 20 रुपियाँ।
कसलाई तिर्नुपर्छ?
लगाएको नगरपालिका एउटा साइकलमा आउँछ।
ए, नगरपालिका आउँछ साइकलमा? 20 रुपियाँ तिर्नुपर्छ दिनको?
अँ।
हामीले त लिँदैनौँ।
ओहो।
20 रुपियाँ लिन्छ त।
अनि यो ठाउँको त दिनु पर्दैन?
भन्नु होइन, होइन, जबरजस्ती कराएर लिनु पर्छ।
होइन,
नगरपालिकाले 20 रुपियाँ लिँदो रहेछ दैनिक। ल बिजोग रहेछ, हेर्नुहोस् त।
नगरपालिका यहाँ हेर्नु न, यो जग्गा हाम्रो जग्गा हो। हाम्रो जग्गामा नगरपालिकाले जबरजस्ती पैसा लिन्छ। हामीले उठाउनु पर्ने हो, हामी चाहिँ उठाउँदैनौँ। अब यहाँ यस्तो छ।
मिठो छ दिदी मकै?
अँ।
कहाँबाट ल्याउनु भएको यो?
भाउने।
कहाँ हो यो भाउन्ने भने?
उता विराटनगरतिर।
विराटनगरबाट आएको है?
अब एउटा कुरा के छ, यस्तो मकै बेचेर पैसा कमाएका मान्छे, पैसा उ गरेका मान्छेको सहकारीका मालिकले फर्चुनर गाडी चढ्दियो नि।
चढिदियो। हेर्नुहोस् उहाँहरूको, हेर्नुहोस् त अवस्था, हेर्नु त।
बिस्तारै बिस्तारै बोलाए।
दिनमा कतिवटा मकै बिक्छ दिदी?
50वटा।
50वटा है? ओहो, कहाँबाट ल्याउनुहुन्छ यो मकै? कहाँबाट? अलि सुन्ने गरी बोलिदिनु न।
दुर्गापुर, दुर्गापुर।
दुर्गापुर कहाँ पर्छ यो?
यो यहीँ परतिर हो।
ए, कस्तो छ दाइ दुर्गापुरको मकै?
यो मकै ठिक छ।
ठिक छ? सधैँ पाइन्छ है मकै यहाँ?
यहाँ सधैँ पाइन्छ।
बाह्रै महिना?
यहाँ बाह्रै महिना ल्याउँछन्।
तपाईँ अहिले पनि यो मकै खानुहुन्छ, पोल्या मकै?
ल।
दिदी, कति बिक्छ मकै?
मकै?
हजुर।
ए, तिनवटा दोकान छ, चारवटा, अब त्यस्तै 30वटा, कहिले 35वटा।
जम्मा 30-35वटा मकै बेचेर अनि पुग्छ त?
अब यत्रो मकै छ, दोकानै दोकानै छ।
के कमाइ हुन्छ त अनि 30-35वटा बेचेर त, होइन? एक घोगा मकैमा कति फाइदा छ तपाईँलाई?
10-15 वटा।
10-15 रुपियाँ?
अँ।
अनि त्यसरी त 200-300 पनि कमाउन सकिएन नि त दिनमा।
हजुर, 500 भइहाल्छ भरे भरे।
यो कोइला कहाँबाट ल्याउनुहुन्छ त?
यो कोइला गाउँबाट किनेर।
गाउँबाट किनेर? कोइला पनि किन्ने, मकै पनि किन्ने, दाउरा पनि किन्ने, अनि यो पोलेको मात्रै तपाईँको?
दाउरा पनि किन्ने। अँ। ल, यो दाजु फोटो खिचेको।
ल, गाह्रो रहेछ ल।